एउटै बाख्राले चारवटा बच्चा पाइरहेको छ। यो चाहिँ दाजु एक्लै हुनुहुँदो रहेछ अनि मैले चाहिँ यहाँ मद्दत गर्दैछु। मलाई चाहिँ अन्त चाहिँ खिच्नु दिएन कि दिनु भएन कि, अनि खै को एकजना हो यस्तै म जस्तै मान्छेले कि। ल मैले चाहिँ यो सुन्तला लिनु लाग्दैछु अनि भिडियो खिच्नु नि दाइलाई अनुमति लिएको कि। परतिरदेखि नै सँगसँगै हाम्रै गाउँदेखि ल्याउनु भएको, तर मैले चाहिँ मलाई थाहा भयो। पोथी काट्दिनँ म, हेर है भोलि भाइ आउँदैछ अनि आमाले पोथी काट भन्दैछ कि क्या। अनि हिँड्दैछ यसरी, देख्नु सक्नुहुन्छ, हेर्नु न कस्तो अचम्मको मुला कि यो एउटा दुईवटा तिनवटा चार पाँच छवटा, हेर्नु न।
गर्दैछ। यताबाट उठाउनु नि त अनि यस्तो।
हाई हेलो एन्ड नमस्ते सबैमा, गुड मर्निङ, फेरि पनि स्वागत छ निस्मा राई च्यानलमा। अनि आज चाहिँ म चाहिँ माइतबाट आइसकेको छु अनि यो माइतबाट आएको भोलिपल्ट। अनि आज चाहिँ हामी हाम्रो गाउँको बजार मेला लाग्दैछ अनि बजारमा हामी सपिङ गर्नलाई जाँदैछौँ। हामी चाहिँ थुप्रैजना छौँ, यता आमा, यता जेठी नानाको बहिनी, अनि यता कान्छी नन्द, अनि यता चाहिँ हामी आमा छोरी छौँ। अनि सपिङ गर्नलाई जाँदैछौँ हामी चाहिँ। अनि हामी चाहिँ सपिङ गर्नलाई जाँदैछौँ। अनि के
कान्छ मै पार्ने हिँडेको।
के के गर्दैछौँ भनेर चाहिँ हजुरहरूलाई म देखाउने नै छु। अनि यता
माथि नै पार्नु त।
आपा चाहिँ मही पार्नलाई ठेक्का दुनहरू बोकेर जानु हुँदैछ। अनि हाम्रो यात्रा चाहिँ छ पालिका बजारसम्मको, अनि जाँदैछौँ, रेगुलर त दिँदैछौँ,
म त आमा हुँदो रहेछ है, जाडो भयो।
यस्तो जाँदैछौँ हामी चाहिँ।
सबै पछि बाटो हुन्छ।
पोथी काट्दिनँ म, हेर है भोलि भाइ आउँदैछ अनि आमाले पोथी काट भन्दैछ क्या मलाई चाहिँ गाइस। अनि अहिले चाहिँ हामी हाम्रो गाउँको हाइवे रोडमा झर्दैछौँ।
बिहान राति पो जानुपर्छ त मासुले
अनि म छिटो झरेर तपाईँहरूलाई कति बेर पर्खेको भन्ने कुरा थाहा छ कि छैन?
छ नि।
अनि आज चाहिँ हामी यता बहिनी, यता आमा, यता चाहिँ हाम्रो सोल्टिनी हुनुहुन्छ है। अनि सोल्टिनी मेरो चाहिँ बहिनी रे क्या, अनि मेरो बुढोको मात्रै सोल्टिनी पर्छन् रे, म त कहाँ सोल्टिनी भन्नै पाउँदिनँ रहेछु नि, बहिनी भन्नुपर्छ अरे।
बहिनी नै हो, तिम्रो त बहिनी हो,
अनि हामी चाहिँ अहिले हाम्रो गाउँको रूपा खोलामा पुग्दैछौँ।
बहिनी कान्छी बहिनी भन।
अनि भर्खरै क्या, भर्खरै। अनि हाम्रो आमाहरू चाहिँ सपिङ गरेर आइहालेछ बिहानै, यो खानु रे क्या बिहानै बिहानै जाडोमा। अनि हाम्रो आमा त यता हुनुहुन्छ।
भोक लागेर के भोक लाग्छ नि त, अनि बिहानै बिहानै खानुपर्छ।
अनि आमासँग नगएको पनि धेरै भयो, अस्ति एकचोटि गएको थियौँ।
के भएर कस्तो छौ त,
अनि त्यस पछाडि आपासँग चाहिँ दुईचोटि गयौँ हामी।
भोक लाग्छ नानीलाई, भोक लाग्छ आमालाई, भोक लाग्छ
अनि हामी चाहिँ आमासँग चाहिँ गएको थिएनौँ।
बच्चाको आमा।
अनि त्यही भएर आज चाहिँ जाँदैछौँ। अनि गएर हामीले चाहिँ पाठा साठा ल्याउनु पर्ने हुन्छ नि त, अनि जाँदैछौँ यतातिर। त्यही हो। अब चाहिँ म तपाईँहरूलाई परतिर बाटोतिर पनि देखाउने नै छु। जाडो परिरहेछ अनि बेबी चाहिँ नलगेको भए हुन्थ्यो भनेर कमेन्ट गर्नुहुन्छ होला। घरमा चाहिँ आजदेखि हाम्रो बाउ छोरा हुनुहुन्छ, आपा र बुढो। अनि त्यस पछाडि मल छर्नुपर्ने हुन्छ आज चाहिँ। अनि त्यही भएर
त्यो बाइकमा हिँड्नु पर्छ हुन्छ नि।
भोलिदेखि म मल छरेर बारी जोत्नु पर्ने हुन्छ। अनि त्यही भएर बुढो चाहिँ घरमै रहनुभयो। अनि घरमा नानी छोडेको भए बुढोलाई मल छर्न पनि दिँदैन, अनि घाँस काट्नुपर्छ, अनि त्यस पछाडि खानापिना पनि बनाउनुपर्छ। त्यही भएर हामीले चाहिँ बेबीलाई लगेर गएको। पछाडि तिनजना हुनुहुन्छ। मैले हल्लाएको होइन, आइगाँठ्यो आमाले चाहिँ पुल हल्लायो भन्नुहुँदैछ, तर मैले चाहिँ हल्लाएको होइन, यो आफै हल्लिन्छ। यो पुलमा चाहिँ पहिले म त थाहा छैन, थाहा पाउँदिनँ, बुढोहरूले भन्दा चाहिँ यसो पहिलेतिर चाहिँ ऊ खच्चर हिँडाउँथ्यो अरे क्या, अनि त्यही भएर यो लुज भएको अरे। अनि अहिले चाहिँ हामी जाँदैछौँ त्यहाँ। अनि कतिपय दर्शकहरूले चाहिँ आमा छैन बाउ छैन भन्नुहुन्थ्यो अरे, बाबे भनेको के हो भनेर अर्को च्यानलमा देखिरहेको थिएँ कि। अनि अर्को च्यानलको भिडियोमा अनि हाम्रो चाहिँ बाबै चाहिँ कस्तोलाई भनिन्छ भने बाबाको, मेरो आपाको भाइलाई चाहिँ बाबे भनिन्छ। अनि तर अनि हाम्रो आयुष्माको बाजे बोजू चाहिँ, माउलाको बाजे बोजू चाहिँ हुनुहुन्न, बाबै हुनुहुन्छ। अनि दाजुभाइहरू भाउजूहरू हुनुहुन्छ। अनि हाम्रो आमा खसेको चाहिँ लगभग 1 वर्ष भइसक्यो हुन्छ, हुनु लागिसक्यो। अनि आपा खसेको चाहिँ 6 वर्ष भयो, ठ्याक्कै 6 वर्ष भइसक्यो गाइज। अनि त्यो अनि घरमा चाहिँ, माथि घरमा चाहिँ माइला दाई, कान्छा भाइ अनि बाबै अनि मासतिर भाउजू भदैहरू हुनुहुन्छ।
त्यही हो। ल हामी चाहिँ अहिले बाटोमै जाँदैछौँ नि त। अनि धोत्रे भन्नेदेखि अलिक पर पुगेको छौँ। अनि यहाँनिर हेर्नु न, एउटै बाख्राले चारवटा बच्चा पाइरहेको छ। यहाँ दुईवटा, उधोपट्टि दुईवटा, उधोपट्टि दुईवटा, माउ चाहिँ एउटा रहेछ है, दुईवटा चारवटा भएको छ। अनि परतिरतिर चाहिँ भिडियो बनाएको कि, अनि यता बहिनीहरू आमाहरू हुनुहुन्छ, किनभने परतिर चाहिँ जाडो थियो अनि त्यही भएर बनाइनँ। अनि छोरी पनि छोरीसँग गएको, त्यही भएर बनाएनौँ। हेर्नु यसरी बाटोतिर जाँदैछौँ हामी चाहिँ। अनि अहिले चाहिँ हामी हाम्रो गाउँको त धोत्रे भन्नेदेखि परतिरको अलिक परतिरको गाउँमा पुगेको छौँ। अनि हाम्रो बजार चाहिँ ठुलो लागेको देखिँदैन खासै। हामी पुग्नुपर्ने चाहिँ उता पारी हो, क्यामेरामा चाहिँ कोही नै गर्दैन। अनि जाँदैछौँ बाटोमा। तपाईँहरूलाई म बजारतिरै भेट्छु अनि भेट्नेछु। अनि किनभने बाटोतिर चाहिँ खासै भिडियो बनाइनँ, अनि नानीसँग जाडो पनि छ, त्यही भएर मैले चाहिँ हजुरहरूलाई बाटोतिर पनि देखाइनँ। अनि अहिले चाहिँ हल्का देखाउने कोसिस गर्दैछु। नानी फेरि अरूसँग मानिरहेको छैन, अनि त्यही भएर बनाइनँ। ल अहिले चाहिँ हामी हाम्रो गाउँको सपिङ गर्ने मार्केट बजार पुग्नु लाग्दैछौँ। अनि यहाँ चाहिँ गोरुहरू लाँदैछ कि यसरी, हेर्नु त देख्नु सक्नुहुन्छ। यो गोरुहरू चाहिँ बेच्नु लानुभएको अरे, अघि उता पनि थियो क्या। अनि मैले चाहिँ भिडियो गरिनँ किनभने मलाई खासै थाहा थिएन। अनि त्यही भएर हेर्नु न गोरुहरू, म गोरुहरू भएदेखि अलिक पर छु क्या, अनि क्यामेरामा खासै कोही चाहिँ गरेको छैन। अनि हेर्नु न ला, यसरी यसरी जाँदैछ ऊ, हेर्नु न गोरुहरू मात्रै 18-19वटा छ अरे क्या। अनि गाई पनि छ अरे, हेर्नु न कति धेरै। अनि हाम्रो गाउँको सपिङ गर्ने मार्केट बजार चाहिँ पुग्नु लाग्दैछु म। अनि गोरु देखाउनुलाई चाहिँ यसरी पुग्दैछु म। हेर्नु न, परतिरदेखि नै सँगसँगै हाम्रै गाउँदेखि ल्याउनु भएको, तर मैले चाहिँ मलाई थाहा भएन अनि त्यत्तिकै गरेको थिइनँ। हेर्नु न कति धेरै छ। ल अहिले चाहिँ हामी बजारतिर आइसकेको छौँ। बजार चाहिँ पर छ, बाटोमै छौँ नि। बजार जानेहरूको चाहिँ आउटजाउट हुँदैछ, फर्किनु हुँदैछ। सपिङ गर्नेहरू चाहिँ हामी त भर्खर जाँदैछौँ, किनभने नानीसँग आएको अनि आमासँग, आमा नानीसँग हुँदै हिँड्नु सक्नु भएन आमा, अनि त्यही भएर हामी चाहिँ भर्खर आउँदैछौँ। अनि यो चाहिँ हामी आउँदा गाउँबाट आउँदाको चाहिँ सुरुको खाजा खाने घर होटल हो है गाइस, देख्न सक्नुहुन्छ। यसरी सपिङ गरेर फर्किनु हुँदैछ है नानाहरू पनि यतातिर। यसरी हामी चाहिँ जाँदैछौँ। यता ब्याकग्राउन्डतिर, यता पछाडितिर चाहिँ देख्दै हुनुहुन्छ होला नन्द बुनु, नन्द बुइनी अनि सोल्टिनी बुनु अनि ससुमाजी हुनुहुन्छ। यसरी जाँदैछौँ। यस्तो छ बजार चाहिँ, देख्नु छ सोल्टिनी बुनु।
सोल्टिनी बुनु रे। चिसो।
हामी त सपिङ गरिसके पछाडि आइसक्दैछौँ बजार। यता चाहिँ खाजा होटलहरू है गाइस। यसरी गाडीहरू लिएर आउनुहुन्छ क्या बजार घुम्नलाई। यतापट्टि चाहिँ जुत्ता चप्पल पसले देख्न सक्नुहुन्छ। ल मैले चाहिँ परैदेखि देखाउँदैछु है हजुरहरूलाई। बजार आज चाहिँ ठुलो लागेको रहेछ है, आमामा प्याक रहेछ, प्याक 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 प्याक। ए यसरी हाई हाई। ल यतापट्टि आउँदैछ है। बुनु कति राम्रो हौ। ल यतापट्टि चाहिँ योहरू देख्नुहुन्छ फुङ्गा बाटाहरू। ए टन्नै यता चाहिँ कुद्रुकेहरू कितलीहरू देख्न सक्नुहुन्छ। मलाई नि त्यस्तो बट्टाहरू लागेको छ, तर ठुलो कि ठुलो भएर
यस्तो बुट्टा होला।
ए निकाल चाहिँ यस्तो छ।
हजुर हजुर,
उयो रसी डोरी कसरी हो? रसी डोरी कसरी हो?
कुन चाहिँ रसी?
पछाडिको गुन्द्री बुन्ने।
यो
कहाँ देख्नुभयो? ए
हजुर? ए
लाने हो।
एकछिन है, यता हेर्नु है भाँडाकुँडाहरू आज त ट्याप ट्याप छ कि इस्कुसको जरा गाइस। यी तिते करेलाहरू।
चाखी चाखी बदाम चाखेर।
ल बजारको भिडमा चढिसक्यौँ है हामी चाहिँ।
ठिक छ नि यो।
हजुर
यो बिचमा अलिक उ भयो कि सम्म रहेनछ।
हजुर, अचारको यस्तै होला है। ल बजारको माहौलहरू यस्तो छ है गाइस।
ए हो र?
हामी चाहिँ आइसकेको छौँ है। ल हामी चाहिँ बजारमा पसिसकेका छौँ। ल यता हेर्नु यस्तो छ। ओहो सरी सरी।
मम्मी
चाख्नु त बहिनी मिल्दैन अलिक।
ल मैले चाहिँ यो सुन्तला लिनु लाग्दैछु अनि भिडियो खिच्नु नि दाइलाई अनुमति लिएको के, अनि कसले हालिदिनु भएछ कि नराम्रो नराम्रो अनि भिडियो गरेर मैले चाहिँ त्यस्तो हाल्दिनँ भनेर म चाहिँ यहाँ सुन्तला लिनु लाग्दैछु।
ए
राम्रै होला है दाइ।
राम्रै हो। ए मोबाइल झर्छ के त? मोबाइल झर्छ।
ल यसरी राम्रो राम्रो सुन्तला देखेपछि नबुल्टी हुने रहेछ त भन। यी चाहिँ आमिर हो कि के अङ्कल?
होइन, सुन्तला नै हो बुनु।
ज्याबिट त अर्कै खालको हुन्छ होला।
होइन नि, त्यस्तै देखेर नि नाना। हजुर त्यस्तै देखेर कि
होइन, एउटा फुटाएर हेरौँ न।
अलिक अर्कै चिल्लो पात चिल्लो हुन्छ के।
होइन, त्यो होइन, त्यो उनी सुन्तला नै हो। यहाँ त पुगेन।
म फुटाउँ होइन, त्यहाँ जोख्न कति
कति केजी हो?
कति भएछ त्यो हेर्नु त दाइ?
त्यो चाहिँ अगाडि जोख्नु न, यो चाहिँ
त्यसमा एउटा घटाउँला। होइन, त्यसमा के अहिले
मैले चाहिँ यति लिएँ। अब 150 रुपियाँ केजी अरे, अनि छानी छानी लाँदैछु यहाँ सोधेर, यहाँ दाइले चाहिँ जोख्नु हुँदैछ।
यहाँ 4 केजी,
4 केजी भयो।
4 केजीको बनाऊँ ल।
यो के हो दाजु?
4 केजी हजुर।
यो के हो?
यो ऊ हो कपालमा लाउने अलस हो।
होइन हौ, यो
4 केजी यहाँ हाल्नु न कति, यहाँ हाल्नु न। 4 केजी पुग्दैन यहाँ।
चाहिँ दाजु के हो भनिदिनु न।
हजुर, यो चाहिँ हो तिल हो, सेतो तिल।
ए तिल अरे,
यो साढे 2 केजी मात्र, 3 केजी बनाउनु न, हुँदैन?
मेरो जोगिदिनु न।
हजुर, 2 केजी मात्र
2 केजी बनाऊ, त्यसमा एउटा झिक्छ त।
होइन, त्यो भइगयो नि
ल यहाँ दाइले जोगिदिनु हुँदैछ है।
लगिसक्नु त नि।
ल ल ल, बढी छैन, 6 केजी मात्र।
1 केजी लाने भयो।
हजुर।
ल यतापट्टि चाहिँ हेर्नु है यस्तो छ। किनेर बज्यू बज्यू यो छुर्पी कसरी हो? हजुर
29 गतेको भएको छ।
आया आया हुन्छ।
ए ल अलिक
ल यहाँ चाहिँ जुत्ता पसलै गाइस देख्न सक्नुहुन्छ है। ल हामी चाहिँ बजार घुम्दैछौँ। यता चाहिँ मोबाइल पसल, ए मोबाइलहरू बनाउने, यता चाहिँ चटपटे पानीपुरीहरू छ। बजार पानीपुरी छ, पानीपुरी बनाइदिनु न 50 रुपियाँको।
के चाहिएको होला?
यहाँ चाहिँ हामीले पानीपुरी बनाउनु लगाएको छौँ। अनि यतातिर जाँदैछु म चाहिँ। यता लुगा पसलै गाइस, लुगाहरू छ। यता घुम्ने ठाउँहरू छ, यता माथि पनि जानेछौँ। यहाँनिर हुनुहुन्छ आमाहरू।
म भन्दा कम छैन त्यति लुतो भएर।
चटपटी खाने आमा? चटपटी अनि उतालाई गएर खानु भने खाजा। 50 रुपियाँको पानीपुरी अनि 50 रुपियाँको चटपटी बनाइदिनु ल। ल अब हामी यहाँ चटपटी पानीपुरी खानेवाला छौँ।
त्यति गरिन्जेल हामी उ गर्नु जाऊँ न त।
पानीपुरी त आइसक्यो ऊ।
के गर्नु जाने?
ए ऊ ट्राउजर किन्नु। ल भयो। ए मिलु यता आऊ। चल
ल यहाँ चाहिँ म पानीपुरीमा किमा लाउँदैछु। बोजूको चाहिँ दाँत दुख्नु भएको रहेछ अनि एक्लै हुनुहुँदो रहेछ, अनि त्यही भएर म चाहिँ यहाँ लाउँदैछु।
हेल्प मी।
ए ल बोजूको चाहिँ दाँत दुखेर एक्लै हुनुहुँदो रहेछ, अनि मैले चाहिँ यहाँ मद्दत गर्दैछु।
मिलु बेलुन देखाउ त।
छोरी यता
राम्रो छ खै त? म टुकुस हान्छु ला। टुकुस
यसले म खेल्छु। र त म खेल्छु।
चिप्स लगेर जानुपर्ने, आलु पनि लगेर
छ होला र आलु।
आउँछ नि हौ।
ए है त्यस्तो हो कि लगेर जानुपर्छ ल।
यसरी फुट्छ है।
महँगो पैसा त छैन।
छैन, कतिवटा हात्ती मात्रै छ भन्नुहुन्छ कि बहिनीले, मलाई पैसा छैन भन्नुहुँदैछ। म बनाइसक्छ नि खानु ल बुनु।
हस् भन।
ओइ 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 अबुई को एकजना हो यस्तै म जस्तै मान्छेले कि नराम्रो भिडियोहरू लगाइदिनु भएछ कि, अनि त्यही भएर मलाई आज विरोध गरिदिनु भयो, अनि खासै बनाइनँ, नभए त सधैँ त बनाउनु पाइन्थ्यो। अनि आज चाहिँ यहाँ चाहिँ बोजूले दिनु भइरहेछ।
कस्तो घाम नलागेको छ्या।
घाम पनि लागेको छैन गाइस। रोक्नु रोक्दिनु।
यहाँ
ल अब चाहिँ हामी पानी पनि खाँदैछौँ है।
मुखैमा पस्दैन त मेरो त।
सानो सानो खाएर खानु। ला बुनु गर्छु त ल।
सानो खालको ठुलो दिस् नि त, मुखै मर्दैन।
चटपटे गाइस हाम्रो खाजा आइसक्यो, अब अरू पनि खानुपर्ने हुन्छ। अनि
खानु न, अस्ति भेटिन्जेलसम्म खानुपर्छ अब होइन।
अलिक लगाइदिनु न अलिकति।
आमाले सानो रे।
त्यो त सानो सानो खालको है।
बोजू यसमा नुन लागेकै रहेनछ अलिक झोलमा।
केमा
यसमा कसैलाई खरो भयो अरे, अनि म ठिक्क बरु थपिदिनेवाला छु।
हजुर।
त्यसरी चाहिँ गरेको मैले बरु लाएर खानु न है, सजिलो भएन भने।
ल अहिले चाहिँ हामीले खाजा पनि खाइसक्यौँ। अनि यहाँ बहिनी चाहिँ ट्राउजर लिने अरे, अनि अनुमति मागिरहेको छु कि आज, किनभने खै किन किन मलाई भिडियो खिच्नु दिइराख्नु भएको छैन, अनि लानु हुने अरे ट्राउजर।
दुइटा लाने के
मलाई पनि किनिदिनु न।
पैसा दिनु न।
अह नै नदिने। लड्छौ है छोरी।
एउटा दुई एउटा गैँडा भयो नि पुग्छ।
छोरी यता छ।
ए एउटा गैँडा त्यो के पो हात्ती। हात्ती
ल यो भाइले हात्ती भनिदिएको फ्यात्तै। अनि यता पनि बजार छ, यता पनि घुम्नुपर्ने हुन्छ। त्यसो लाने।
हात्ती दिनु हात्ती यति प्याक गरिदिनु।
ल बहिनीले दुईवटा ट्राउजर लिइसक्नु। नो भाइ, यस्तो यस्तो झोला दिनु है, यस्तो बोक्ने झोलामा। छोरी लड्छ है। त्यता। ल अहिले चाहिँ म यहाँ माथि आइरहेको छु, अनि सपिङ गर्न चाहिँ बाँकी नै छ।
पालिका बजारहरू मलाई भिडियो बनाउनु दिइराख्नु भएको छैन क्या आज कसैले पनि, अनि यताबाट गर्दैछु। यस्तो छ है, बहिनीहरू यता हुनुहुन्छ। अनि यहाँ चाहिँ फोटो खिच्ने ठाउँ अरे।
ए लड्छ।
यहाँ आउँछु, आइहाल्छु। ल यहाँ चाहिँ फोटो खिच्ने काम हुँदैछ है, कार्यक्रम हुँदैछ। यस्तो छ।
होइन के हो बस्नु भयो।
ल हामी चाहिँ आइसक्यौँ है घुम्नलाई यहाँ माथि। अब चाहिँ यहाँ एकछिन बसेर फोटोहरू खिच्नुपर्ने हुन्छ।
हामी लड्यो भने के भएन।
ल अघि बजारतिर खिच्नु दिनु भएन, अब तल पालिकामा चाहिँ दिनुहुन्छ भनेर म चाहिँ यहाँ जाँदैछु।
हाँसको मासु पनि खानु
छोरी चाहिँ हिँड्ने अरे।
अब यता
ल हिँड छोरी।
लडिन्छ नानी। अँ अबुई टोक्ला
त्यहाँ पर चाहिँ ऊ हेर्नु न हाँसहरू रहेछ। अनि यता छोरी, यता यता यतामा।
यता हौ।
हामी चाहिँ जाँदैछौँ, आमा पछाडि हुनुहुन्छ। खासै सपिङ चाहिँ छैन, अब मेन सपिङ चाहिँ भनेको तलनिर गर्नुपर्ने हुन्छ हामीले चाहिँ। हामी जाँदैछौँ।
ओइ ओइ लड्छ लड्छ लड्छ
हामी चाहिँ यता सोल्टिनेको नि सपिङ गरिदिएकै छैन हामीले। ला
भनेको नि
आमा यता, आमा भोक लाग्यो होला।
लागेको छैन। रक्सी चाहिँ खानु मन लागेको छैन।
पाठा पनि किनाइ भएन। हामी चाहिँ खासमा पाठा किन्नु लागेको थियौँ, अनि पाठा पनि किनेन।
पाठा पनि किनाइ भएन।
अनि त्यत्तिकै जाँदैछौँ
जाऊ लौ जा जाऊ जाऊ।
अबुई
बाटोमा फुलहरू गाई देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाह्रै मास फुलिराख्दो रहेछ।
छोरी के गरेको भिडियो गर्नु
ल हामी चाहिँ यो पालिका बजारको खुड्किलोमा झर्दैछु नि त।
हात मर्केला फेरि हात कसरी पक्रिन्छ त्यसले पारेर पक्रिरहेछ
ल हामी चाहिँ खुड्किलोमा जाँदैछौँ है। खुड्किलोमा राम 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 राम। बाटोमा भुइँसरी नै हिँडे त हामीलाई कति सजिलो हुन्थ्यो भगवान्।
हाम्रो भदैनी डन हो नि त है।
हो भनिदियो।
अँ भन्दै त।
आज थाहा छ हाम्रो छोरी कति मजाले हिँडिरहेको छ भन्ने कुरा। ए
अपुई
ल यस्तरी फुलहरू छ है बगैँचामा फुलहरू। ए फुली। ल अहिले चाहिँ हामी तल पालिका बजारमा झरिरहेको छौँ। अनि अहिले चाहिँ यहाँनिर बहिनीले छिटको साडी र मखमल चोला लिनु लाग्नुहुँदैछ। अनि यहाँ दिदीले दिनुहुँदैछ। 300 मिटरको चाहिँ राम्रो खाले होला होइन नाना? ए कति मिटर छोरी यता कति मिटर लाग्छ होला?
एकजनालाई मात्र लानुहुने कि दुईजनालाई?
हजुर एकजनालाई।
एकजनालाई मात्रै?
हजुर
कति कस्तो लाउनु हुने? 3 मिटर कि 4 मिटर?
3 मिटरले पुग्छ होला।
3 मिटरले अलिक सानो छ होला, 4 मिटर चाहिँ लाग्छ।
4 मिटर नै
फरिया गर्नुहुँदैछ है त्यहाँ चाहिँ।
झन् बाबा
के के हो?
म चाहिँ यता छु। अनि आमा र यहाँ बहिनीले चोलाहरू लिँदैछ।
ए
पहिलाको मेरो 3 मिटर नै होला के है, र मुजै बस्दैन के।
6 मिटर 5 मिटर चाहिन्छ नि साडीलाई।
5 मिटर हो।
रोप्नु पाउँछ? हुन्छ
पाउँछ त नि, बिउ लाने भए म दिउँला।
हुन्छ दिदी। ल अहिले चाहिँ हामी खाजा खानु पऱ्यो भनेर पसेको छौँ।
बिउ कति छ?
अनि हेर्नु न
ऊ छोरी हेर्नु है, मेरो छोरीले ऊ त भाइरल गर्दैछ।
यहाँ देख्नु सक्नुहुन्छ। हेर्नु न कस्तो अचम्मको मुला के यो, एउटा दुईवटा तिनवटा 4 5 6वटा।
यताबाट उठाउनु नि त अनि यस्तो।
हेर्नु न गाई देख्नु सक्नु मुला।
सातो रालो सानो पनि छ।
सानो हुन्छ नि,
भाइरल।
यता पनि यहाँ पनि छ एउटा, उतापट्टि पनि छ क्या।
ए आमा, 1 2 3 4 5 6 7वटा नि हेर्नु न मूल गाई मुला कस्तो धेरै के।
र त छोरी हेर्नु है मेरो फेरि हेर्ने।
मुनु तपाईँको छोरी कति वर्षको हो यो?
अँ त यो 10 महिनाको।
लान्छ है मुनु यो। हेर्नु न कस्तो अचम्म के मुला नि आमा। हात हात
हाँगे
ल कस्तो
अर्कोपट्टि पनि फेरि अर्कोपट्टि।
ए हेर्नु त कति धेरै के। ल समाउन म तपाईँको फोटो खिचिदिन्छु यो बोकेर।
यसो गर्नु पर्यो है।
ओहो हो, म त
ल फाइनल हामीले चाहिँ सपिङ पनि गरिसक्यौँ अनि हामी चाहिँ घरतिर लाग्दैछौँ। सपिङ चाहिँ अगाडि आमाले अनि यता सोल्टिनी बुनुले पनि बोक्नु भइरहेछ।
चाहिँ रित्तै।
अनि यता बुनुले नि यसरी कितली अन्डा झोला, अनि म चाहिँ नानी र जेब्रा बोक्दैछु। अनि उता चाहिँ आज के कस्तो खिच्नै दिनु भएन, अनि चुस्सा चुस्सा हल्का मात्रै खिचेँ, अनि जाडो भइरहेछ।
मलाई त उडाउँछ कि के यो हावाले।
अनि हामी चाहिँ जाँदैछौँ। यसरी सोल्टिनी बुनु आमाले पनि ड्रम बोक्नु भएको छ। खासमा चाहिँ हामी पाठा ल्याउनु आएको नि त, पाठै पाइएन गाइस। अनि यस्तै पनि सामान लगेर जाँदैछौँ। अनि त्यो जाडो हुनु थालिसकेको छ। अनि खासै भिडियोहरू पनि बनाइरहेको छुइनँ मैले चाहिँ, किनभने जाडो बढिरहेछ अनि भारीहरू पनि टन्ने भयो, अनि त्यही भएर बनाएको छुइनँ। घरबाट भाइलाई ल्याउनु बोलाएको छौँ। अब चाहिँ म भाइहरूलाई भेटेपछि नै देखाउने छु हजुरहरूलाई है त। ल अहिले चाहिँ भाइ पनि ल्याउन आइसक्नु भएको छ। अनि आमाहरू चाहिँ पछाडि हुनुहुन्छ, आमा बहिनी अनि सोल्टिनी बुनु चाहिँ। अनि भाइले चाहिँ यहीँ ड्रम बोक्नु हुँदैछ। अनि हामी चाहिँ अहिले बेलिया खोलामा भन्नेमा पुगेको छौँ। ल हजुर। अनि यो चाहिँ छोरीले के बाटोमा खान्छ भनेर किन्दै थियौँ। अनि यो चाहिँ दुइटा चाहिँ बाबैलाई भनेर ल्याइदिएको, बाबै बाबै भनेर। अनि चाहिँ बाबैलाई दिनुपर्ने हुन्छ। अनि भाइ यता छ, रात परिसक्यो। 8 बजी हिँडेको घरबाट हामी 10 बजी पुगेको थियौँ। अनि नानी आमा थियो, अनि हिँड्नु पनि सकेन भनेर म पनि हिजो भर्खर माइतबाट आएको, हिँड्नु पनि सकिनँ म पनि। अनि त्यही भएर ढिलो पुग्यो। अनि यताउता किनमेल गर्दा के गर्दा गर्दा ढिलो भयो। अनि त्यसैले भिडियोहरू पनि मजाले खिच्नु पाइनँ, हजुरहरूलाई मजाले इन्टरटेनमेन्ट देखाउन गराउन पनि सकिनँ। अनि त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु, त्यसको लागि चाहिँ सरी भन्न चाहेँ, किनभने मजाले देखाइनँ। अनि अब अर्कोचोटि आउँदा चाहिँ म मजाले देखाउने छु भनेर। अहिले चाहिँ हामी हाम्रो गाउँको बेलिया खोला भन्नेमा आइसकेको छौँ। अनि भाइ यता छ, आमाहरू पछाडि आउनुहुँदैछ, बेबी यता हुनुहुन्छ। रात परिसक्यो, माथि पुग्नुपर्छ म चाहिँ। अनि एकदम रात परिसक्यो, हतारमा कुद्दैछु। अनि चाहिँ